त्यसमा जिते पनि मेरो लागि राम्रो हुन्छ, नजिते पनि मेरो लागि राम्रो हुन्छ। त्यही भएर दुवै साइड चाहिँ विन विन हो भनेर मैले जस मेरै जर्नीमा मैले बुझिसकेको थिएँ। अनि मैले सपना देखाएको थिएँ डिआइडीमा गएर नाचेको अनि जजहरूसँग बोलेको, तर उठ्दाखेरि त सपना पो रहेछ छि भनेर मलाई कस्तो भयो कि, त्यही पनि चान्स छ कि DID जाने, त्यस्तो चान्स हुन्छ, पोसिबल हुन्छ भनेर सम्झिँदै मलाई एकदमै एकदमै के के न भएको जस्तो लाग्यो कि। अनि त्यसपछि त्यतिखेर त खासमा दिमागमै अब के गरौँ के गरौँ थियो होला कि, खासै राम्ररी सोच्न पनि सकिनँ मैले। अनि त्यही बाबाको फोन चाहिँ मसँगै थियो अझ होइन, नभए त केही गरी कन्ट्याक्ट गर्न मिल्थ्यो कि भन्ने पनि भएन। अनि त्यसपछि त्यही साइडको अङ्कलले चाहिँ अब आज आएंगे आज आएंगे त भनिरहेको थियो, तर मलाई चाहिँ अब के हो के हो यता झ्याल। अनि त्यहाँ गएपछि चाहिँ डान्सर भएपछि एउटा डान्स सिकाएको स्टेप मात्र होइन, ओभरअल सबै बडी फिट राखेर गर्नुपर्छ। अनि हामीले स्ट्यामिना अनि बडीको स्ट्रेन्थ बढाउन चाहिँ जहिले पनि 2-3 घन्टाहरू एक्स्ट्रा एक्सर्साइज।
मेरो होल लाइफमा त्योभन्दा पीडाको दिन चाहिँ वास्तवमा छैन। त्यो वास्तवमा चाहिँ धेरै नै धेरै नै एकदमै गाह्रो भएको थियो मलाई।
I think मैले आफूलाई भन्नुपर्दा चाहिँ मैले कहिले नसोचेको च्यालेन्जेसहरू लिनु पर्यो होइन बिचमा, किनभने सो अब टफ थियो। अनि किनभने अब घरको धेरै नै याद आउँथ्यो नि त। अनि अब कस्तो हुँदो रहेछ भने एउटा इन्भाइरोमेन्टबाट छोडेर कम्प्लिटली नयाँ इन्भाइरोमेन्टमा धेरै बस्दा बस्दा चाहिँ एकछिन चाहिँ झुक्किने जस्तो अथवा के गरिरहेको छु म खालको, अलिकति के भइरहेछ खालको दिमागले हुन्छ नि पत्याउन नसकेको जस्तो त्यस्तो त्यस्तो मोमेन्टहरू हुँदो रहेछ।
म कहाँ छु जस्तो।
त्यस्तो त्यस्तो लाग्दो रहेछ। अनि
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ र अनलाइन टिभी नेपालमा आज हामी तपाईमा आज एउटा विशेष कुराकानी प्रस्तुत गर्ने तयारी गरिरहेका छौँ। दर्शकवृन्द, नेपालमा चलिरहेको एउटा एकदमै प्रतिष्ठित टेलिभिजन कार्यक्रम बुगी वुगीमा सहभागिता जनाएर उत्कृष्ट 6सम्म पर्न सफल हुनुभएकी नेपालकी एकजना नवप्रतिभा आज हामीमा आज हुनुहुन्छ भने उहाँको अभिभावक पनि अहिले हामीसँग कुराकानीको लागि तयारी अवस्थामा हुनुहुन्छ। दर्शकवृन्द, हामी तपाईँलाई क्यामेरा उहाँतर्फ मोड्न चाहन्छौँ। हामीसँग आज हुनुहुन्छ बुगी वुगीमा सहभागिता जनाएर उत्कृष्ट 6सम्म पर्न सफल हुनुभएकी प्रतिष्ठा पौडेल र उहाँको पिता गणेश पौडेल। आउनुहोस्, उहाँहरू दुवैजनालाई स्वागत गरौँ। तपाईँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
पहिला अब प्रतिष्ठाजीबाटै कुराकानी सुरु गरौँ अनि बिस्तारै बाबातिर जाउँला। उत्कृष्ट 6सम्मको यात्रा कस्तो रह्यो त्यो छोटकरीमा भनिदिनु होला बुगी वुगीको।
यात्रा एकदम रमाइलो रह्यो होइन, एकदमै नयाँ इन्भाइरोमेन्टमा धेरै कुराहरू सिक्न पाइयो।
हजुर,
अनि कम्पिटिसनकै बेला पनि साथीहरूसँग बसेर कुराहरू सेयर गरेर दिनदिनै डान्स गरेर डान्समै इम्प्रुभ गर्दै तलमाथि हुँदै होल जर्नी चाहिँ एज अ होल रमाइलो भयो।
कति महिना बस्नुभयो घर छोडेर?
त्यस्तै अल टुगेदर चाहिँ 7 मन्थ्स जति भएको थियो होला।
यति लामो समय योभन्दा अगाडिको अनुभव थियो प्रतिष्ठाजीसँग?
त्यही भएर नै नयाँ एक्सपिरियन्स भयो र त्यसले नै धेरै कुरा सिकायो जस्तो लाग्छ मलाई। यो जस्तो एक्सपिरियन्स चाहिँ पहिला कहिले पनि भएको थिएन।
होमसिक कतिको हुँदो रहेछ?
होमसिक त धेरै नै हुँदो रहेछ, because मेरो पहिला बानी पनि थिएन यत्रो लङ इन्टरभल अफ टाइमसँग बाहिर बस्ने, र त्यहाँ बस्दा चाहिँ एकदम घरको एकदम याद आइरहेको थियो।
गणेशजी, छोरीको कतिको याद आयो 7 महिनासम्म?
आयो, धेरै नै धेरै नै आउँथ्यो, पर डे नै आउँथ्यो। अब
तथापि कुराकानी त हुन्थ्यो होला नि टेलिफोनमा।
कुरा पनि साह्रै कम। कारण के भने हामी अब हरेक कुरालाई चाहिँ अलिकति इमान्दारीपूर्वक नै निर्वाह गर्नुपर्छ भन्ने विश्वास गर्ने नै हो हामी सबैजना। नर्मल्ली एउटा कोड अफ कन्डक्ट बनिसकेको थियो बुगी बुगीमा, अब धेरै टेलिफोनहरू नगर्ने, कि अब आवश्यक पऱ्यो भने टेलिभिजनबाट आफै कल हुन्छ। र हामी चाहिँ यो पारिवारिक इन्भाइरोमेन्टबाट छुट्याएर एउटा डान्सको इन्भाइरोमेन्टमा बच्चाहरूलाई समावेश गराउने भन्ने नै उहाँहरूको एउटा कोड अफ कन्डक्ट थियो। हामी त्यसलाई फलो गर्नको लागि चाहिँ मनमा जे जे भए पनि, जति सोचे पनि, मतलब सम्झे पनि हामी एकदम कम मात्र कल गर्थ्यौँ।
यो बिचमा कतिपटक घर आउनुभयो 7 महिनाको बिचमा?
खासमा होल ड्युरेसनभरि त त्यस्तो आउन पाउन अलाउडै थिएन। अनि बाबाले भने जस्तै रुल्सहरू थियो, हामीले यत्तिकै घरमा धेरै कन्ट्याक्ट पनि राख्न पाउँदैन थियो। हाम्रो बिचमा चाहिँ सिम कार्डहरू पनि लिइदिएको थियो होइन। अनि त्यसैले घर पनि खासमा त्यसरी आउन त पाएको थिएन, तर बिचमा चाहिँ मेरो हेल्थ हल्का खराब भएर चाहिँ मलाई आउन दिएको थियो बिचमा चाहिँ। नभए चाहिँ त्यही डान्सको दौरान त्यस्तै विकनेसहरू भएर चाहिँ म एकचोटि घर आएको थिएँ।
के भएको थियो प्रतिष्ठाजीलाई?
अनि त्यसपछि चाहिँ आउटै भएपछि आएको होला म घर।
छोरीमा केही परिवर्तन भएको पाउनुभयो यो 7 महिना छुट्टै, त्यहाँको छुट्टै एउटा नीति नियम परिधिभित्र बसेर घर आइसकेपछि?
त्यस्तो ठुलो परिवर्तन त होइन, तर अब जनरली के भने हामी एउटा सानो परिवारभित्रै बसिरहेको यहाँ, अब त्यहाँ चाहिँ अलि ठुलो फ्यामिली नै भयो बुगी बुगीको। मैले सुनेअनुसार चाहिँ पहिले 18 जना सेलेक्सनमा परेको प्रतियोगीहरू रह्यो र त्यसपछि अरू पनि अरू 3 जना वेटिङकोहरू रह्यो अनि अरू स्टाफहरू सबैसँग बस्दा चाहिँ अब सबैका एक्सपिरियन्सहरू उसले लिएको कारणले पनि एकअर्कोलाई बुझ्ने र योभन्दा फ्यामिलीभन्दा अलिक बाहिरको कुराहरू अलिक बढी गर्ने भएर जस्तो लाग्यो मलाई चाहिँ। यहाँ बस्दाखेरि खासै बाहिरको कुरा हुँदैन थियो, अहिले चाहिँ ऊ यस्तो ऊ यस्तो भनेको यस्ता कुराहरू रहेछन्, एक्सपिरियन्सहरू रहेछ, उसको हरेक पारिवारिक ब्याकग्राउन्डहरू फरक हुँदो रहेछ, स्ट्रगल फरक हुँदो रहेछ भन्ने खालको कुराहरू पाएँ। पहिले पनि उत्तिकै उत्तिकै लगभग लगभग सिरियसै हो नानी, त्यो हिसाबले अहिले अरू थप एउटा जिम्मेवारी अलि म्याच्योर्ड बने जस्तो फिल हुन्छ।
अलि म्याच्योर्ड बने जस्तो, शारीरिक बनावट मोटाको दुब्लाको त्यस्तो केही फरक पाउनुभयो कि भएन?
दुब्लाउन त धेरै नै हो होइन। अब सायद एक्सर्साइजहरू पनि पऱ्यो होला, नयाँ हिसाबको ले म्यानेज गर्दाखेरि केही प्रेसर परेको हुनसक्छ।
खाना रुच्थेन, किन दुब्लाउनु भएको?
खाना नरुच्ने भन्दा पनि पहिला डान्स गर्ने भनेर एकदम होल टाइम डान्स गर्ने गरेर गरिँदैन थियो नि त। म चाहिँ पढाइ गर्दै डान्स अलिअलि गर्दै थिएँ होइन। अनि त्यहाँ गएपछि चाहिँ डान्सर भएपछि एउटा डान्स सिकाएको स्टेप मात्र होइन, ओभरअल सबै बडी फिट राखेर गर्नुपर्छ। अनि हामीले स्ट्यामिना अनि बडीको स्ट्रेन्थ बढाउन चाहिँ जहिले पनि 2-3 घन्टाहरू एक्स्ट्रा एक्सर्साइजहरू नै गर्थ्यौँ होइन, दाइहरूसँग सबैसँग मिलेर। अनि त्यही एक्सर्साइजहरू धेरै पेलेको कारणले चाहिँ वेट लस भएको जस्तो लाग्छ मलाई।
अब बुगी उगीको सन्दर्भमा तपाईँ 7 महिनासम्म जुन टिममा जुन नीति नियम परिधिभित्र बस्नुभयो त्यहाँबाट तपाईँले सबैभन्दा महत्त्वपूर्ण चिज के हासिल गरेँ जस्तो लाग्छ हजुरलाई?
हजुर।
सबैभन्दा महत्त्वपूर्ण।
I think मैले आफूलाई भन्नुपर्दा चाहिँ मैले कहिले नसोचेको च्यालेन्जेसहरू लिनु पर्यो होइन बिचमा, किनभने सो अब टफ थियो अनि थोरै टाइममा धेरै गर्नुपर्ने थियो लास्ट लास्ट एपिसोड्सतिर। अनि त्यो मैले यत्तिकै अहिले सोचेँ भने सायद मैले त्यो च्यालेन्ज आफूमा लिन्न थिएँ होला, तर अब लिनुपर्ने कारणले चाहिँ मैले त्यो आफूलाई जसरी नै प्रिपेयर गराएर लिएँ। अनि त्यसले चाहिँ मलाई हल्का मेन्टली र इमोसनली स्ट्रङ बनाएको जस्तो मलाई लाग्छ।
अनि बुगी उगीको 7 महिना यात्रामा सबैभन्दा रमाइलो दिन?
त्यस्तो एक्ज्याक्टली रमाइलो दिन भनेर चाहिँ याद हुँदैन, because धेरै त्यस्तो मोमेन्ट्सहरू चाहिँ छ मलाई अहिले पनि दिमागमा झलझली आउने होइन। तर ठ्याक्कै एउटा दिन भन्नुपर्दा चाहिँ अहिले ठ्याक्कै दिमागमा आएको चाहिँ हामी न्यु इयरको दिन पनि अब सबैजना हुन्छ नि न्यु इयरको सेलिब्रेसन भनेर कता कता के के गरिरहेको थियो, तर हामी चाहिँ त्यो दिन पनि भित्रै थियौँ होइन। अनि त्यो दिन तर यस्तो चाहिँ नगरौँ, एउटा न्यु इयर हो, एउटा नयाँ एक्साइटमेन्टले स्टार्ट गरौँ भनेर सबैले अलिअलि कलेक्ट गरेर के के ल्याएर त्यो दिन चाहिँ ल रमाइलो गर्ने भनेर सबैजना, किनभने सबै डान्सको बिजनेसले गर्दा कोही कता कोही कता अनि रुम पनि छुट्टै हुन्थ्यो। त्यो दिन चाहिँ हामी सबैजना सँगै बसेर गेम्सहरू खेल्यौँ, रमाइलो गऱ्यौँ, कुराहरू सेयर गऱ्यौँ। अनि त्यही भएर त्यो दिन चाहिँ याद आउँछ मलाई।
अब त्यो अब टप 6बाट बाहिरिँदाखेरिको दुःख त एक ठाउँमा हुँदै होला, तपाईँ जुन मिसनको लागि जानुभएको थियो त्यो पुरा हुन सकेन, तर त्योभन्दा पनि पृथक नरमाइलो लागेको दिन, घर जाउँ जस्तो लागेको दिन, बिचमै छोडिदिउँ कि जस्तो लागेको दिन, त्यस्तो भयो कि भएन?
त्यस्तो कुनै एउटा दिन भन्दा नि त्यस्तो अलिअलि मोमेन्ट चाहिँ थियो होइन।
जस्तै कस्तो हुन्थ्यो त्यस्तो?
किनभने अब घरको धेरै नै याद आउँथ्यो नि त। अनि अब कस्तो हुँदो रहेछ भने एउटा इन्भाइरोमेन्टबाट छोडेर कम्प्लिटली नयाँ इन्भाइरोमेन्टमा धेरै बस्दा बस्दा चाहिँ एकछिन चाहिँ झुक्किने जस्तो अथवा गरिरहेको छु म खालको, अलिकति के भइरहेछ खालको दिमागले हुन्छ नि पत्याउन नसकेको जस्तो त्यस्तो त्यस्तो मोमेन्टहरू हुँदो रहेछ।
म कहाँ छु जस्तो।
त्यस्तो त्यस्तो लाग्दो रहेछ। अनि हो त्यतिखेर चाहिँ एकचोटि फेरि नर्मल लाइफ उ गर्न पाए हुन्थ्यो होइन, किनभने अझ वर्ल्ड कप पनि बिचमा आयो अनि सबैलाई वर्ल्ड कपको क्रेज थियो, सबैजना है कराउनु गर्ने, तर हामीलाई चाहिँ बुगी उगी नै थियो कि जतिखेर पनि जे गर्दाखेरि पनि, सुत्ने बेला पनि, उठिसकेपछि पनि, जतिखेर पनि हाम्रोमा चाहिँ बुगी उगी नै थियो। अनि एक दुई दिन चाहिँ पुरा बुगी उगी बिर्सेर एउटा नर्मल लाइफ चाहिँ कस्तो हुँदो रहेछ फेरि एकचोटि जानु मन छ भनेर त्यस्तो चाहिँ बेला बेलामा लाग्थ्यो। फेरि जहिले त लाग्दैन थियो, किनभने अब पुरै दिनभरि त हामी जहिले पनि डान्स गरिएन होला, कुनै कुनै दिन त ब्रेक लिन पनि आवश्यक थियो बडीको लागि होइन, जहिले पनि मसल स्ट्रेन गरेर भएन नि त, बिरामी हुने चान्सेसहरू धेरै हुन्थ्यो। कहिलेकाहीँ ब्रेक लिएर भ्याउँदा चाहिँ फेरि अनि डान्स गर्न मन लाग्ने हुँदो रहेछ कि, त्यही भएर त्यस्तो नि भन्दिनँ म, तर कहिलेकाहीँ चाहिँ त्यस्तो नर्मल लाइफ कस्तो हुन्छ होला भनेर मिस गर्ने मोमेन्ट्सहरू चाहिँ थियो।
त्यस्तो चाहिँ मैले सोचिनँ। कारण के भन्दा चाहिँ अब उसको आफ्नो खालको डेडिकेसन थियो हरेक काममा। यो डान्स मात्रै होइन, ऊ पढ्न लाग्यो भनेर भनेदेखि पनि एकदम राम्रोसँग पढ्ने हो। यो अहिले एकदमै बुगी बुगी एकदमै नयाँ, हुन त बुगी बुगी आफैमा नेपालमा नयाँ भयो, तर डान्सकै हिसाबले ऊ त अब इन्डियाको DID सम्म पनि पुगिसकेको मान्छे हो होइन। हरेक प्रोग्रामहरू चाहिँ जित्दै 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 आएकै पनि हो, त्यो केही रहेन। त्यसले गर्दा चाहिँ मलाई चाहिँ उसलाई एकदमै यो असिलो भएको छ होला डान्स बाहेकको अर्को लाइफको बारेमा अथवा डान्स बिनाको कुरा सोच्दै होला भन्ने चाहिँ मलाई थिएन। कारण के भने अब जहिलेसुकै जुन काममा लाग्यो त्यस काममा एकदमै बढ्ता लाग्ने हो होइन, उसको क्वालिटी नै हो त्यो चाहिँ। त्यो हिसाबले त्यसैमा होला भन्ने थियो, मैले त्यो सोचिरहेको थिएन।
बाबाले प्रसङ्ग निकालिदिइहाल्नुभयो डिआइडीको, त्यो पनि अलिकति जोडिदिनुहोस् न, कसरी पुग्नु भएको थियो त्यहाँसम्म भनेर।
हजुर। पहिला चाहिँ मैले सानो सानो कम्पिटिसनबाट स्टार्ट गरेँ होला होइन, स्कुल लेभलदेखि यस्तै इन्टर स्कुल डान्स कम्पिटिसनहरू। अनि त्यसमा सक्सेस पाइरहेपछि मैले नेपालकै रियालिटी सो लिटल च्याम्प्स भन्नेमा चाहिँ जितेको थिएँ अगाडि। अनि खासमा DID चाहिँ एकदमै त्यो सानैदेखि डिआइडीबाटै इन्फ्लुएन्स हुन्थ्यो नि त म डान्स गर्नलाई, त्यहाँकै डान्सरहरू हेरेर। अनि खासमा एकदम जानु मन थियो कि, अनि खासमा DID जाने भनेर सोचेको पनि कसरी भन्दाखेरि एकदम रमाइलो छ। खासमा मैले सपना देखाएको थिएँ डिआइडीमा गएर नाचेको अनि जजहरूसँग बोलेको, तर उठ्दाखेरि त सपना पो रहेछ छि भनेर मलाई कस्तो भयो कि, त्यही पनि चान्स छ कि DID जाने, आइ त्यस्तो चान्स हुन्छ, पोसिबल हुन्छ भनेर सम्झिँदै मलाई एकदमै एकदमै के के न भएको जस्तो लाग्यो कि। अनि त्यसपछि चाहिँ जसरी पनि जाने भनेर सोचेँ। अनि बाबा मम्मीलाई भनेँ होइन। अनि फर्स्टमा त मेरो डिस्ट्रिक्ट लेभलको एक्जामिनेसन पनि थियो त्यतिखेर, अनि के गर्ने के गर्ने भएको थियो। त्यही पनि लास्टमा अब मेरो धेरै ऊ देखेर अनि मम्मी बाबाले बुझेर जसरी हुन्छ अब, किनभने हामीसँग कोही गाइड गरिदिने मान्छे पनि थिएन, किनभने त्यो अहिले त बिस्तारै अब नेपालमै पनि अडिसन आइरहेछ होइन, तर त्यतिखेर कोही पनि गएको थिएन क्या त्यसरी मलाई याद भएसम्म। अनि त्यही नेपालबाट त्यसरी जाने चाहिँ म त्यतिखेर फर्स्ट फर्स्ट नै थिएँ होला होइन।
कति सालतिरको कुरा?
यो चाहिँ कति साल होला,
2013 होइन,
सन् 2013तिरको।
त्यो 2012।
जस त्यस्तै त्यस्तै टाइममा। अनि त्यही भएर हामीलाई गाइड गर्ने कोही थिएन, यहाँबाट यता जानुपर्छ, त्यहाँबाट त्यता जानुपर्छ, अडिसन दिन यसरी दिनुपर्छ भनेर। अनि जस बाबा र मैले त्यही सिक्दा सिक्दा धेरै त्यही त बाबासँग, बाबाले नै लग्नुभयो, बाबालाई पनि खासै केही आइडिया थिएन, सिक्दै उठ्दै गएको, बिचमा धेरै स्ट्रगलहरू पनि भयो होइन।
कोसँग जानुभयो तपाईँ इन्डियासम्म?
अनि जे होस् त्यसरी चाहिँ
राम्रै अनुभव भयो, त्यसले पनि अहिले धेरै काम गर्यो होला।
हजुर
अहिले जुन बुगी उगीका जति पनि जजहरू हुनुहुन्थ्यो उहाँहरूले दिने प्रोत्साहन हौसला त्यसले अब आगामी दिनमा पनि काम गर्छ जस्तो लाग्छ कि लाग्दैन प्रतिष्ठालाई?
I think काम गर्छ। यो होल बुगी वुगीको एक्सपिरियन्सले मलाई डान्सकै उसमा पनि र बाहिरी उसमा पनि धेरै हेल्प गर्छ अगाडिको लाइफको लागि जस्तो मलाई लाग्छ।
अनि गणेशजी, छोरीलाई नाच्न आउँछ, यिनीभित्र रहेको कला भनेको नृत्यसँग सम्बन्धित हो भनेर तपाईँहरूले पहिचान गरेर उसलाई प्रोत्साहन गर्न थालेको चाहिँ कति भयो?
तपाईँलाई सुन्दा अचम्म लाग्न सक्छ। अब नानी डान्स मात्रै होइन, उसको धेरैवटा अरू पनि कुराहरू छन् उसले गर्दै गर्दैछ। जस्तो डान्समा लाएर अब पढाइ बिग्रो भन्ने मौका कहिले पनि दिएको छैन अहिलेसम्म।
र अरू अरू विधाहरू पनि उसले उत्तिकै तपाईँको ब्यालेन्समा लिएर गइरहेछ होइन।
जस्तै कलाहरू पनि
रेगुलर फर इक्जाम्पल भनौँ न, अब सबभन्दा पहिला ऊ 5 क्लासमा पढ्दै गरेको बेलामा एउटा इन्टरनेसनल आर्ट कम्पिटिसन भएको थियो। त्यति बेला चाहिँ एउटा आर्ट गरेर पठाउनु पर्थ्यो। त्यो चाहिँ श्रीलङ्काले, सायद त्यति बेला श्रीलङ्काले आयोजना गरे जस्तो लाग्छ। त्यो एउटा आर्ट इन्डिया हो, ओके, त्यो यहाँ उसले 5 क्लासमा त्यो भाग लिएको थियो।
इन्डिया होला।
आफ्नै खालको क्रिएसनले चाहिँ त्यो एउटा बनाएर नेपालबाट सेलेक्सन भयो। बाहिर गइसकेपछि पनि त्यहाँबाट पनि एक्सिलेन्सी एवार्ड चाहिँ उसले प्राप्त गरेको थियो। त्यो बेला वास्तवमा मलाई लाग्छ त्यो पहिलो नै होला डान्स बाहेककै कुरा गर्ने भनेर भनेदेखि पनि। पछि डिआइडीमा गइसकेपछि DID डान्ससँग जोडिएको थियो। साह्रै गरिसकेपछि लगेको, मलाई डान्स गर्न आउने पनि होइन, हाम्रो फ्यामिली डान्ससँग पटक्कै कोही जोडिएको पनि छैन। उसले गर्छु भनेर भनेपछि ठिक छ नि त, अब गर्न खोजेकोलाई दिनुपर्छ, म त एजुकेसनको विद्यार्थी पनि हो, गर्न खोज्नेलाई चाहिँ दिनुपर्छ, स्पेस दिनुपर्छ, अब टेस्ट गर्न पाउनुपर्छ आफ्नो भन्ने हिसाबले पनि हामी गयौँ। इन्डियामा गइसकेपछि एउटा अहिलेसम्म वास्तवमा मैले भनेकै पनि थिएन, इन्डियामा डान्स गर्दै गर्दै गरिरहेको बेलामा चाहिँ उसलाई केही हेल्थको प्रब्लम पनि आयो। मतलब एकदम फाइनल जुन बम्बईमा भएको थियो, पहिलो अडिसन त यता पटनामा भएको थियो, त्यसपछि कलकत्तामा भयो। त्यो सबै लेयरहरू पार गर्दै गर्दै जाँदा चाहिँ टप 100मा पुगिसकेपछि टप 16 छान्ने बेला थियो। त्यो बेलामा चाहिँ अब एउटा हेल्थको प्रब्लम आयो, त्यो भनौँ न त्यसले सक्यो भनौँ न, त्यो भन्दा त्यसलाई क्रस गर्न सकिएन। त्यसपछि के भयो भन्नुहुन्छ भने त्यसैको मेमोरीलाई लिएर उसले एउटा बुक लेखेको छ, एउटा बुक छ हो, त्यो 8 क्लासमा छँदाखेरि यो कुरा गरेको होइन।
नानीले कति पेजको छ
यहाँ मसँग यही नै छ एउटा सानो
यो?
यतापट्टिको यो चाहिँ यो यो विशेष गरेर
यो चाहिँ प्रतिष्ठाजीले 8 कक्षा छँदाखेरि लेख्नुभएको बुक। के छ प्रतिष्ठाजी यसमा तपाईँले के के लेख्नु भएको छ? अब सबै त पढ्न सम्भव नहोला।
खासमा यो एकदम बुक निकाल्छु भनेर त निकालेको होइन, तर त्यतिखेर मैले यसै बुक जस्तै धेरै कुराहरू नयाँ कुराहरू सिकेँ जस्तो लाग्थ्यो मलाई। सिकेँ भन्दा नि एक्सपिरियन्स एकदम नौलो थियो र त्यही कुरालाई चाहिँ मैले यसो लेख्न थालेको थिएँ। अनि बाबाले चाहिँ त्यही कुरालाई चाहिँ प्रिन्ट गर्नुपर्छ भनेर अरूको लागि पनि एउटा ऊ हुनसक्छ भनेर बाबाले चाहिँ प्रिन्ट गरिदिनु भयो।
के छ गणेशजी, शीर्षक के छ तपाईँको छोरीको बुकको?
होइन, यो योजनाबद्ध थिएन, यो चाहिँ यो एक्सपिरियन्स र ड्रिमको कुरा थियो। उसको ड्रिम चाहिँ त्यो सानैमा कसैले पत्याउनै नसकिने खालको ड्रिमहरू छ उसको। यो पनि वास्तवमा चाहिँ यो फेरि एकदमै यो ड्रिम लेख्ने भनेर लेखेको पनि होइन। स्कुलमा एउटा एक्टिभिटीमा ल तिमीहरूले आफ्नो ड्रिम लेख भनेर कसैले लगाएको रहेछ, अनि लगाएकोमा चाहिँ उसले आफूले ड्रिम लेख्यो। लेखिसकेपछि चाहिँ मलाई बाबा मैले मेरो आफ्नो ड्रिम लेखेर चाहिँ दिएको त मैले त धेरै नै सबैले मलाई प्रशंसा गरे, टिचरले मलाई एकदम प्रशंसा गर्नुभयो भनेर नि म यसो पढेँ, मलाई एकदमै प्रभावित गर्यो त्यसले, त्यो ड्रिमले। So much wider, so much wider. आर्टमा त्यतिकै छ, मुलुकमा त्यत्तिकै छ, पोलिटिक्समा त्यस्तै छ। पोलिटिक्स भनेको खालि यो हामीले प्र्याक्टिस गरेको पोलिटिक्स भन्दा पनि ओभरअल कन्ट्रीलाई एउटा युनिट मानेर मुभ गराउने कुरा, कन्ट्रीको परिचय स्थापित गर्ने कुराहरू चाहिँ छ। ए बाबा यो त वास्तवमा अरूलाई पनि सेयर गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्थ्यो। र त्यो जुन उसको आफ्नो एउटा ड्रिम र त्यही ड्रिमको आधारमा चाहिँ उसले गरेका कामहरू र प्राप्त गरेको एक्सपिरियन्स भनौँ न, अनुभवलाई चाहिँ ठिक छ। डिआइडीमा चाहिँ आफूले सोचेको रिजल्ट आएन भन्न खोजेको, हेल्थ पनि प्रब्लम गर्यो, आएन इनफ्याक्ट भन्दा। त्यसपछिदेखि के भयो त, त्यो आफूले देखेको ड्रिम र एउटा सपना भत्किँदाखेरिको अवस्थामा हुन्छ के भन्ने कुरा चाहिँ उसले लेख्या हो। एकदमै मार्मिकै छ, मलाई मार्मिक नै बनाइरहेछ।
निकै निकै मार्मिक छ त कुरो त।
यो भित्र म के कारण के भने यो सबै कथाहरूमा म आफू जोडिएको छु। जस्तो उदाहरणको लागि चाहिँ म पनि इन्डियामा पहिलोचोटि गएको थिएँ वास्तवमा त्यति बेला छोरी लिएर।
छोरी लिएर
इन्डियाको भिडमा यो नानीलाई लिएर गइरहेको बेलामा चाहिँ गोरखपुरमा चाहिँ हामी ट्रेन चढ्दै थियौँ बम्बईको लागि चाहिँ। ट्रेन चढ्ने बेलामा चाहिँ हामीलाई थाहा भएन त्यो एउटा सिजनल ट्रेन रहेछ। अनि त्यहाँ कुरा गर्दा चाहिँ यसको भर छैन, केही समय लाग्छ, तिमीहरूले खाना चाहिँ आफै लिएर आउनुपर्छ भन्ने कुरा गर्यो। ल नानी तिमी यहीँ बस, म केही किनेर आउँछु भनेर नानीलाई ट्रेनमा छोडेर म अगाडिको पसलमा केही किन्दै थिएँ, ट्रेन कुदिहाल्यो। नानीलाई मिस त्यहाँ मैले अब त्यति बेला के गर्ने के नगर्ने भयो कि अब त्यत्रो भर्खरको नानी इन्डियाको त्यो भिडमा ट्रेनमा ऊ एक्लै छुट्यो। म दौड्दै दौड्दै फर्किएँ, एकदमै पछाडिको त्यो डब्बामा चाहिँ मैले समाउन त पाएँ, तर त्यो के थियो भन्नुहुन्छ भने हामीले त्यो एसी बक्सवाला लिएको थियो, त्यहाँ जान नपाइँदो रहेछ। म त्यो ट्रेनको पछाडिपट्टि त मैले समाएँ, तर अब नानी फेरि बाबा हुनुहुन्न भनेर ओर्लियो कि अब के गर्ने के नगर्ने भन्ने यस्ता कुराहरू चाहिँ के धेरै भनौँ न उत्साहका कुरा पनि, पीडाका कुरा पनि त्यो छ किन नहुनु, ती कुराहरू पनि छ।
ती पनि छन् यो बुकमा।
अनि त्यसपछि सँगै चाहिँ जब इन्डियाको प्रोग्रामबाट जब ऊ आउट भयो भनेको आउट भइसकेपछिको अवस्थामा यो नेसनालिटीको फिलिङ्स भनेर भनेको बाई the way म नेपालमा भएको भएदेखि मलाई डान्स के भयो, कसरी भयो, किन यस्तो भयो भनेर चाहिँ सोध्ने कुराहरू धेरै हुन्थ्यो होला। तर मैले त कसैलाई देखिरहेको छैन आफ्नोपन आफ्नो माटो भन्ने जस्ता कुराहरू चाहिँ त्यो एउटा इमोसनल कुराहरू जुन वास्तवमा हर्टदेखि आउँछ, त्यस्तै बेलामा मात्रै आउँछ। ती कुराहरू पनि भावनाले मलाई लाग्छ यसले ती कुराहरूलाई पनि स्थान दिएको छ। र सँगसँगै चाहिँ सानो हो कुरा, तर साना साना स्टेपहरूमा गर्ने स्ट्रगलका कुराहरू पनि यो भित्र छन्। मतलब के मान्छेको कस्तो रहेछ भन्नुहुन्छ भने तपाईँ हामीले, मैले पनि इभन म आफै पनि मान्छेले रिजल्ट मात्र देखिरहेको हुन्छ नि त। हामीले एकदमै ल ओहो उसले फलानु यस्तो भइसकेछ, फलानु यो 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 भयो, टप गर्यो भन्ने कुराहरू हामीले त्यो टपमा बसेर मात्र देखेर हुन्छौँ हाम्रो भिजनले। तर होइन, त्यो टपमा पुग्दाखेरिका स्ट्रगलहरू ती सबै चरण चरणमा चाहिँ हुने स्ट्रगलहरूका सबैका आफ्नै कथाहरू हुन्छन् र त्यसलाई चाहिँ अलिकति जस्टिफाई गर्ने काम चाहिँ त्यति बेलाको यो सानो बुकले गरे छ जस्तो लाग्यो मलाई। मैले अनि त्यसपछि मैले यसो हेरेँ, मलाई राम्रै लाग्यो। सायद मलाई छोरीको कारणले म अलि पूर्वाग्रही भइरहेको छु कि मलाई मात्रै राम्रो लागेको कि भनेर मैले केही अरू साथीहरूलाई पनि चेक गर्न लगाएँ, हेर्न लगाएँ। अनि त्यसपछि उहाँहरूले चाहिँ यो त एकदमै राम्रो छ, यति राम्रो छ कि यसलाई चाहिँ पब्लिस गर्नुपर्छ, पब्लिसरलाई नै अरूलाई दिउँ भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि अरूले यो किताब छाप्दै पनि थियो, तर उहाँहरूको सायद मार्केटको रिस्क आदि इत्यादिले गर्दा होला त्यो उहाँहरूले क्वालिटीमा अलिकति कम्प्रोमाइज गर्न खोज्नुभयो। भनेको यसको पेपरको क्वालिटी, यसको डिजाइन यताउति कुराहरू चाहिँ मलाई अलि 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 कम्प्रोमाइज गर्न खोजे जस्तो लाग्यो मलाई चाहिँ। मलाई त हुँदैन त्यस्तो छापेर, कारण के भने यो यसलाई चाहिँ यो भित्रको मूल मर्म के हो त्यही अनुसारको क्वालिटीमा छाप्नुपर्छ भन्ने हिसाबले मैले आफूले अनि मैले छापिदिएको वास्तवमा। र यसले केही बच्चाहरूलाई निकै राम्रो काम गरेको मसँग अनुभवहरू छ। मेरो एकजना साथी हुनुहुन्थ्यो, अनि मैले उहाँले कहाँबाट यो किताब लिनुभयो, किताब भनेको मार्केटमा दिएको पनि होइन, वास्तवमा प्रेसबाट ल्याउँदा ल्याउँदै अब उसको कुरा वास्तवमा त्यति बेला धेरै नै चर्चामा थियो। एउटा नेपालबाट यहाँबाट स्ट्रगल गर्दै गर्दै त्यो पनि इन्डियाको त्यो भिडमा गएर त्यहाँ पनि सम्पूर्ण रूपमा आफ्नो परिचय स्थापित गरेर अनि तिनै कुराहरू समेतलाई टिपेर एउटा लेखिएको बुक वास्तवमा मार्केटमा नपाउँदो रहेछ।
यसले नेपाल र भारतलाई पनि जोडेको थियो।
त्यसरी म त्यो लेभलमा त म पुगिनँ, तर उसको आफ्नो एक्सपिरियन्सहरू भए हुनाले यहाँ केही स्कुलहरूको प्रिन्सिपलहरूले सम्पर्क गर्नुभयो, ल हाम्रो बच्चाहरूलाई पनि म सेयर गर्न चाहन्छु भनेर 100 200 केही स्कुलहरूले त्यो लेभलसम्म पनि यो बुक चाहिँ लिइदिनु भयो। र यसरी चलिरहेको थियो जोस्।
म तपाईँबाट अलिकति कुरा बुझ्न चाहन्छु। तपाईँ जतिखेर भारत जाँदै हुनुहुन्थ्यो बुवासँग र ट्रेनमा त्यतिखेर छुट्नुभयो, त्यतिखेरको त्यो के थियो परिस्थिति, कतिको आत्तिनु भयो, बुबालाई कतिखेर भेट भयो, त्यो थोरै बताइदिनुहोस् त।
त्यतिखेर त खासमा दिमागमै अब के गरौँ के गरौँ थियो होला कि, खासै राम्ररी सोच्न पनि सकिनँ मैले। अनि त्यही बाबाको फोन चाहिँ मसँगै थियो अझ होइन, नभए त केही गरी कन्ट्याक्ट गर्न मिल्थ्यो कि भन्ने पनि भएन।
अनि त्यसपछि त्यही साइडको अङ्कलले चाहिँ अब आ जाएंगे आ जाएंगे त भनिरहेको थियो, तर मलाई चाहिँ अब के हो के हो, यता झ्याल दौडेँ, अब त्यो थाहा पनि थिएन कताबाट कताबाट बोलाउन मिल्छ कि भनेर टाउको निकाल्न पनि खोजिरहेको थिएँ, सबै झ्यालहरू हुँदो रहेछ ट्रेनको। अनि के गरौँ के गरौँ भएको थियो। अनि त्यही मैले चाहिँ दाई हुनुहुन्थ्यो मेरो इन्डियामै बस्ने, उहाँलाई इमिडिएटली फोन गरेर सुनाइहालेँ। अनि दाईले चाहिँ तिमी थपक्क लाएर बस, बाबा आउनुहुन्छ केही हुँदैन भनेपछि चाहिँ त्यही सोझो भएर त्यही पत्याएर बसेँ मैले त्यतिखेर।
कति समयपछि भेट भयो बाबासँग?
बाबा चाहिँ अर्को स्टेसन आएपछि चाहिँ झरेर आउनुभएको थियो। खासमा बाबालाई पनि स्टेसन आएपछि त्यसरी आउनु मिल्छ भन्ने पनि थाहा रहेन थियो। अनि त्यति टाइमको लागि चाहिँ जस एकदम के हो के हो नै भएको थियो कि एकदम मुभीकै कुनै त्यो बिचको पार्ट जस्तो लागिरहेको थियो।
कुनै एउटा पार्ट जस्तो। कति वर्षको हुनुहुन्थ्यो हजुर त्यतिखेर?
कति वर्ष थिएँ म? मलाई चाहिँ केही याद हुँदैन कि यो टाइम प्लेस यस्तो यस्तोहरू।
12 वर्ष, 12 वर्ष।
12 वर्ष थिएँ भने।
12 वर्ष जतिको हुनुहुन्थ्यो। 12 वर्ष जतिको बुबा छुट्टै डिब्बामा, तपाईँ छुट्टै डिब्बामा लगभग यात्रा गर्नुभयो त्यतिखेर। तपाईँको मन त साह्रै आत्तियो होला, उहाँ त 12 वर्षको, लगभग उहाँको दाइले तिमी चुप लागेर बस्छ, बाबाले भेट्नुहुन्छ भनिसकेपछि त उहाँ ढुक्कसँग बस्नुभयो, तर तपाईँ अलि बढी नै आत्तिनु भयो होला त्यतिखेर।
मेरो होल लाइफमा त्योभन्दा पीडाको दिन चाहिँ वास्तवमा छैन। त्यो वास्तवमा चाहिँ धेरै नै धेरै नै एकदमै गाह्रो भएको थियो मलाई। तर अब सँगै के पनि भयो भन्दा चाहिँ एउटा ठ्याक्क मिस भइसकेपछि पहिला पहिला हामी म बच्चा हुँदा भनौँ न, स्टुडेन्ट हुँदा मैले फिल्महरू हेर्ने गर्थेँ नि त। फिल्म हेर्ने बेलामा चाहिँ त्यो गोविन्दाको कस कसको चाहिँ सञ्जय मिथुनको चाहिँ त्यो रेलको डब्बामा माथि माथि यस्तरी दौडेको चाहिँ झ्याप्प दिमागमा आयो कि। अनि त्यसपछि होइन म दौडेकै हो, दौडेर एकदम वास्तवमा मैले त्यो मेरो दिमागमा ठ्याक्क त्यो देखिसकेपछि चाहिँ सायद सम्भावना छ कि भनेर दौडेर नै मैले पछाडिको डब्बा भेटेको हो। त्यो पनि वास्तवमा चाहिँ मैले ला के गर्ने भन्ने भएदेखि त सायद मैले पुरै ट्रेन नै मिस गर्थेँ होला, त्यो दिमागमा आएको थियो। र त्यसपछि त वास्तवमा त्यो के त्यो दिन के भनौँ भन्ने त्यो चाहिँ साह्रै पीडादायक थियो, लाइफको सबैभन्दा बढी पीडादायक क्षण थियो।
वरिपरिकासँग सोध्नु भएन मेरो छोरी यसरी मिस भएको छ, म कसरी भेट्न सक्छु भनेर? उनीहरू अनुभवी हुन्थ्यो होला नि त्यहाँ।
होइन, मतलब यसरी एकदमै शान्त भएर सोध्ने अवस्था त हुँदै भएन, तर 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 जे होस् म अर्को डब्बामा गइसकेपछि मेरो छोरी यस्तो भयो, म मेरो त्यहाँ छुट्यो, म के गर्ने भनेर भनेको चाहिँ कसैले मलाई अलिकति चाहिँ सपोर्ट चाहिँ गरेको थियो।
I think त्यो टाइममा जब बाबा अगाडि हुनुहुन्थेन अनि ट्रेन छुकछुक गर्न थाल्यो, हिँड्न थाल्यो, झ्यालबाट हिँड्दाखेरि मुभ भइरहेको थियो। I think त्यस्तो अवस्थामा त मान्छेले राम्ररी लजिकली सोच्न पनि नसक्ला के यो राइट हुन्छ अब भनेर।
होपलेस।
किन त्यतिखेर साँच्चीकै के गरौँ के गरौँ हुन्छ। अनि त्यतिखेर नि बाबाले हल्का यताउता गरे भए चाहिँ सायद त्यो कुदेर नपक्डिने चान्स पनि हुन्थ्यो नि त ट्रेन।
तपाईँ सबै कुरामा पोख्त हुनुहुन्छ, बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ, लेखनमा त्यस्तै छ तपाईँको, अब चित्रकला पनि आर्ट पनि उहाँले राम्रो गर्नुहुन्छ, अब नृत्यमा त भन्नै परेन, तपाईँको मेन बिट नै नृत्य हो कि जस्तो पनि छ पछिल्लो समय चाहिँ।
ठिकै राम्रै छ।
विशेष गरी तपाईँलाई सबैभन्दा सहज लाग्ने पढ्ने लेख्नेदेखि लिएर अरू जति क्रियाकलाप तपाईँले अतिरिक्त रूपमा गर्नुहुन्छ त्यसमा सबैभन्दा तपाईँलाई मन लाग्ने चाहिँ के हुन्छ?
मलाई चाहिँ यस्तो लाग्छ है, अब मलाई चाहिँ मेरो मेन ट्यालेन्ट भनेको चाहिँ त्यही मेहनत र कमिटमेन्ट हो जस्तो लाग्छ कि। मैले आफूलाई एकदम म चाहिँ यो प्रकारको मान्छे हो, म यो गर्छु भनेर त्यसरी बाँधेर राखेको छैन होइन। किनभने म आफूलाई जे गर्न पनि तयार छु भनेर पहिल्यैदेखि आफ्नो माइन्ड चाहिँ त्यसरी सेट गरेर बस्छु होइन। अनि कुनै पनि कुरा गर्नु छ भने म त्यसलाई नै मिसन बनाएर हेर्छु कि। अब जस्तै एक्टरहरूले आफ्नो एउटा क्यारेक्टर पक्रिनुहुन्छ नि, यो रोलको लागि मैले यस्तो हुनुपर्छ भनेर भित्रबाट त्यो चेन्ज ल्याउनुहुन्छ नि। मैले पनि गर्दाखेरि अब डान्स गर्नु पऱ्यो भने म एकदम मेरो अब डान्स गर्छु यो गर्छु भनेर गर्छु होइन। पढ्दाखेरि त्यस्तै मिसन राखेर गर्छु। जे होस् मलाई चाहिँ एउटा भिजन बोकेर हिँड्न चाहिँ मन लाग्छ कि। सपोज मैले यो आफू पहिला अड्कल्छु होइन, यतिसम्मको रिजल्ट निकाल्छु भनेर, अनि त्यसको लागि चाहिँ फुल कमिटमेन्ट र मेहनतको साथमा गर्छु। अनि त्यही रिजल्ट पाउँदा चाहिँ मलाई त्यतिखेर चाहिँ खुसी लाग्छ।
अनि यो बुगी उगीको रिजल्ट सन्तोषजनक हो तपाईँको लागि?
म चाहिँ सन्तोषजनकै भन्छु होइन, किनभने जुन मेरो पास्ट एक्सपिरियन्सहरू पनि भयो, किनभने बुगी उगी भनेको एकदम ठुलो सो हो, अब इन्डियाको फ्रेन्चाइजबाट ल्याइएको हो होइन, ठुलो सो थियो। तर त्योभन्दा नि अगाडि पनि मैले लिएको जुन पार्टिसिपेसन थियो अरू अरू सोमा, तिनीहरूमा पनि जस मैले त्यो जिति पनि सकेको थिएँ र त्यही डिआइडीमा पनि ऊ भइसकेको थिएँ। तर त्यो बित्दै जाँदा त अब मलाई थाहा भइसक्यो नि त लाइफ गोज अन भनेर, कम्पिटिसनहरू आउँदै गर्छ, त्यसमा जिते पनि मेरो लागि राम्रो हुन्छ, नजिते पनि मेरो लागि राम्रो हुन्छ। त्यही भएर दुवै साइड चाहिँ विन विन हो भनेर मैले जस मेरै जर्नीमा मैले बुझिसकेको थिएँ। अनि बुगी उगीलाई पनि मैले स्टार्टिङदेखि नै त्यही रूपमा लिएको थिएँ होइन, एकदमै जितेरै छाड्छु भन्ने लक्ष्य भन्दा पनि म चाहिँ केही सिक्छु, मेरो पर्सनल ग्रोथ हुन्छ। अनि एज अ डान्सर जुन पनि डान्सरलाई एउटा ठुलो माससम्म पुग्ने इच्छा हुन्छ, जुन पनि मान्छे भनौँ न आर्टिस्टलाई, अनि त्यो चाहिँ मैले बुगी उगीमा पाउँछु र एउटा सिक्ने मौका पाउँछु भनेर त्यही इन्टेन्सनले गएको थिएँ र त्यो मैले पाएँ। त्यसैले दुःख हुने कुरा नै छैन मेरो लागि चाहिँ।
अनि प्रतिष्ठाको बुबालाई चाहिँ कतिको सन्तोषजनक बनाएको छ यो बुगी उगीको रिजल्ट र छोरीको त्यहाँ दिएको प्रस्तुतिले?
मैले भने अब श्रोताहरूलाई विश्वास नलाग्न सक्छ, यो कस्तो रहेछ भन्नुहुन्छ भने मैले वास्तवमा हामी कहिलेकाहीँ हामी घरमा परिवारमा कुरा गर्छौँ, बुढाबुढी भएर पनि कुरा गर्छौँ, हामीले साँच्चै गर्दैछौँ के, हामीले पठाइरहेछौँ त्यहाँ मान्छेले कसरी सोचिरहेको हुन्छ, के हो यो, हामीले के गर्दैछौँ भन्ने कुराहरू पनि हामीले सोचिरहेको हुन्छ। धेरै सोचेर हामीले डिसिसन गर्ने, ल यहाँ अब यसो गर्ने, मिटिङ बसेर यहाँबाट यो रिजल्ट प्राप्त गर्छ भनेर हामीले वास्तवमा गरेकै त छैन, गरेकै छैन त्यो कुराहरू। हामीले जनरली चाहिँ कस्तो भने नानीले चाहिँ डान्स गर्दै गर्ने नै हो, ऊ डान्समा रमाउने नै हो, अरू पनि धेरै कुराहरू गर्दै जाने हो। तर अब डान्समा उसलाई खुसी लाग्छ भनेर भनेदेखि चाहिँ हामीले प्रमोट गर्नुपर्छ, उसलाई खुसी हुन्छ भनेर भनेदेखि हामीले गर्नुपर्छ भनेरै हामीले गरेको हो। र गर्दा चाहिँ यस्तो रिक्समा, वास्तवमा चाहिँ यस्तो रिक्समा मनमा चाहिँ त थियो त्यो कुरा। अब कस्तो भने ऊ चाहिँ नेपालमै यो एउटा कोर्स भर्खर भर्खर धेरै पनि भएको छैन, मल्टिमिडिया टेक्नोलोजी विषय लिएर ब्याचलर गर्दै हो, बेलायतको मेट्रोपोलिटन युनिभर्सिटीको एफिलिएसनमा यहाँ इस्लिन्टन के अरे कलेजमा ऊ पढ्दैछ। फर्स्ट इयरको कलेज एकदमै, सरी फर्स्ट इयरको पढाइ उसको एकदमै राम्रो भएको थियो, कलेज टपर नै हो ऊ, मैले पाएको इन्फर्मेसन अनुसार चाहिँ। अब त्यो लेभलको मान्छेलाई बिचमा पढाइलाई ब्रेक गरेर डान्समा पठाउनको पछाडि चाहिँ हामीले उसले जित्छे, त्यहाँ जितिसकेपछि ठुलो चेक बोकेर आउँछे, यो गर्छे भन्ने कदापि थिएन। उसलाई चाहिँ उसको लाइफमा डान्सबाट दिने आनन्द त्यसैले मात्र दिन्छ नि। यो फेरि अर्को फ्याक्ट हो क्या, यो बुझ्नलाई मान्छे धेरैलाई गाह्रो हुन्छ। मैले घुमेर पाउने इन्जोय आनन्द चाहिँ मैले घुम्नै पर्छ के, मैले फिल्म हेरेर पाउने इन्जोय गर्नको लागि चाहिँ मैले फिल्म हेर्नै पर्छ भनेको डान्स गरेर पाउने एकदम त्यो बाई हर्ट जुन एउटा आनन्द हो नि, उसले त्यसैबाट प्राप्त गर्छ र लाइफ लङ यो हुने कुरा पनि होइन। ठिक छ, यति लामो समय सोचेको पनि थिएन हामीले, यति लामो समय लाग्छ भन्ने सोचेको पनि थिएन, चाँडै नै हुने होला, ल ठिक छ जाने भए जाउँ त, ल ठिक छ अडिसनसम्म ठिक छ, ओके नो प्रब्लम, त्यसपछि त्यहाँसम्म जान ठिक छ, अनि त्यसपछि टप 10सम्म ठिक छ, ल ल ल ल ल त्यहाँसम्म ठिक छ, अनि त्यसपछि जोइन गर्नुपर्छ भन्ने एङ्गलबाटै गरिरहेको थियो।
अगाडि बढ्दै गयो होइन,
तपाईँले प्रतिष्ठाको बुगी बुगीको सुरुको एउटा इन्टरभ्यू हेर्नुभयो भनेर भने मलाई पनि एकदमै चित्त बुझाएको थियो। उसले आफैले भन्दै गरेको पनि कुरा के छ भने मलाई एउटा राम्रो डान्स चाहिँ दिन मन छ भन्ने कुरा गरिरहेको थियो। त्यो हिसाबले गर्दा म आफू सन्तुष्ट छु। किन सन्तुष्ट छु? मलाई जितसँग धेरै सरोकार भन्दा पनि, हारसँग दुःख भन्दा पनि, यहाँनिर टप 6मा, टप 5मा, टप 10मा, टप 18मा त्यो लेभलको कुरा भन्दा पनि उसको कारणले हामीले पठाएको हो, उसको खुसीको लागि।
सन्तुष्टि हो सबैभन्दा ठुलो।
ऊ बाबा म ठिक छु, एकदम ठिक छ, I'm happy भनेर भनेपछि yes we are also happy कुरा थियो।
तपाईँ कलेज टपर, त्यस्तो राम्रो विद्यार्थी, 7 महिनासम्म त्यो बिचको ग्याप भयो, अब म्यानेज कसरी गर्नुहुन्छ?
म्यानेज त त्यही आफूले बिलिभ गरेर त्यसरी राखेर भिजन राखेर हिँड्यो भने जे नि कुरा गर्न सकिन्छ भनेर चाहिँ म बिलिभ गर्छु होइन। त्यो बिलिभ नगर्न सकेको भए I think म भन्नुभयो नि बाबा जसरी, किनभने त्यहाँ पनि त्यत्तिकै मेहनत चाहिन्थ्यो नि त। अब त्यसरी हेर्ने हो भने त म डान्स DID पछि ब्रेक नै भयो मेरो खासै होइन।
यो बिचको 7 महिनाको ग्यापले पढाइमा केही प्रभाव पार्दैन? तपाईँ विश्वस्त हुनुहुन्छ?
प्रभाव त पार्न सक्छ, तर किनभने मलाई सबै कुरा कनेक्टेड छ जस्तो पनि लाग्छ, किनभने मल्टिमिडिया भनेको एकदम त्यस्तो थ्योरी बेस्ड त्यस्तो धेरै छैन होइन। त्यसमा चाहिँ अब आफ्नो क्रिएटिभिटी नै हुन्छ कि 50% चाहिँ। अनि यहाँ चाहिँ बुगीवुगीमा काम गर्दा पनि मेरो क्रिएटिभ साइड चाहिँ धेरै वर्क गरेको छ होला, किनभने हरेक डान्सको लागि कन्सेप्टहरू सोच्नु पर्थ्यो अनि त्यो हुन्छ नि।
हुन त तपाईँ मिसन बनाएर यो मिसनसम्म मैले यो गर्छु भनेर हिँड्ने मान्छे अलिकति 5-7 महिनाको मिसन बनाउनु भयो भने त्यता पनि फुलफिल गरिहाल्नुहुन्छ होइन?
हजुर, त्यस्तो हुन्छ होला। अनि मलाई के लाग्छ भने अब उताको पनि एकदमै अर्कै फिल्ड पनि होइन जस्तो लाग्छ मलाई, मल्टिमिडिया हो। त्यसमा पनि जुन जुन अब दिमागको जुन जुन पोर्सनले मलाई डान्समा हेल्प गरिरहेछ, जस कसरी कसरी इन्टरकनेक्टेड हुन्छ अनि सबैले चाहिँ मलाई एउटा राम्रो पर्सन बनाउनलाई हेल्प गरिरहेको जस्तो लाग्छ मलाई। त्यही भएर ग्याप भन्दा पनि काहीँ न काहीँ चाहिँ हेल्प गरेको भनेर चाहिँ म लिन चाहन्छु अहिले।
र अन्तिममा प्रतिष्ठाजी, अब तपाईँको नजरमा चाहिँ बुगी वुगीको उपाधि कसले हात पार्ला जस्तो लाग्छ हजुरलाई?
5जनाबाट एकजनाले।
तपाईँले छोरीलाई साह्रै टाठी बनाउनु भयो।
पटक्कै होइन, यो भ्रममा नपर्नुहोस्। मैले बनाएर हुने भएदेखि मैले अर्कै बनाउँथेँ होला, मैले अर्कै सोच्थेँ होला।
के तपाईँको के थियो सोचाइ?
होइन, मैले बनाएर म सुरुदेखि नै त्यो कुरामा अलिक फरक ढङ्गले हेर्छु होइन। मैले भनिसकेँ, म शिक्षाको विद्यार्थी पनि हो र कसैले कसैलाई बनाएर पुग्दैन। मेरो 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 बुवा पण्डित हुनुहुन्छ,
तपाईँको पृष्ठभूमि, विद्यालयको पृष्ठभूमि, घरको त्यो वातावरण, त्यसले त कहीँ न कहीँ त यो क्षमतामा प्रभाव पारेको हुनसक्छ नि।
सायद इन्डाइरेक्टली पारेको होला, थाहा छैन, तर मेरो प्रयत्न, हाम्रो प्रयत्न जहिलेसुकै के रहेको छ भन्दा चाहिँ प्रभाव पार्नु हुँदैन भन्ने हो। कारण के भने ऊ र म जेसुकै बाउ छोरी भए पनि ऊ फरक मान्छे हो, म फरक मान्छे हो। मेरो बाँच्ने स्टाइल, मेरो सोच्ने स्टाइल फरक हुनसक्छ, उसको फरक हुनसक्छ। मैले उसको त्यो विचारलाई रेस्पेक्ट गर्नुपर्छ र उसले मलाई रेस्पेक्ट गर्नुपर्छ। कारण के भन्दाखेरि फिल्ड फरक हुनसक्छ, सोच फरक हुनसक्छ र आफ्नो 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 ठाउँमा रहेर काम गर्ने मौका, त्यो एउटा करियर बढाउने मौका चाहिँ पाउनुपर्छ भन्ने नै हो।
जेनेरेसनै फरक भयो।
त्यसले गर्दा चाहिँ मैले बनाएको भन्ने चाहिँ पटक्कै होइन, पटक्कै।
तपाईँलाई त प्रश्न बाँकी नै छ, कसले जित्छ जस्तो लाग्छ हजुरलाई बुगी वुगी? त्यो 5जना मध्ये एकजनालाई चाहिँ भन्न मिल्दैन।
मलाई धेरैले सोधिसक्नुभयो होइन, त्यो स्मार्ट आन्सर पनि होइन, मेरो चाहिँ साँच्चीकैको अभियस आन्सर हो। अहिले मैले एक्लै आफूले आन्सर गर्नु पऱ्यो भने पनि त्यही भन्छु होइन, किनभने मलाई सोको दौरानमा सबैजनाको एकदम स्ट्रङ स्ट्रङ पोइन्टहरू मैले अगाडि अरू अरू इन्टरभ्यूमा पनि भनिसकेँ होइन। त्यसैले मलाई सबैजना चाहिँ इक्वली डिजर्भिङ लाग्छ र जसले जिते पनि म चाहिँ खुसी हुनेछु।
अन्तिममा केही भन्न मन लागेको छ हजुरलाई?
अन्तिममा त त्यही हो, अब मैले एकदमै सबैभन्दा धेरै थ्याङ्कफुल हुनुपर्ने हाम्रो नेपाली अडियन्सेसहरूसँग हो, किनभने मैले सोचेको थिइनँ म टप 6सम्म भोटको आधारले पुग्न सक्छु भनेर। अगाडि पनि त्यही कलेजसँग कुरा हुँदा पनि ए टप 10बाट त म निक्लिहाल्छु होला, अनि त्यसपछि चाँडो आइहाल्छु, कलेज जोइन गरिहाल्छु भन्ने कुरा थियो होइन।
घर पनि तपाईँले यही भनेर गए जस्तो छ।
हजुर, यस्तो किनभने थाहा थिएन नि त साँच्चीकै, अब हामीलाई थाहा थिएन मान्छे अडियन्सले नै भोट गर्छ, डान्सको थ्रु हेरेर गर्छ होला भन्ने त्यतिको चाहिँ बिलिभ थिएन कि होइन। तर मेरो डान्स हेरेर मन पराएर भोट गरिदिनु भयो, अनि अरूले चाहिँ आफ्नो ट्यालेन्ट हेरेर हुन्छ नि आफ्नो कस्टबाट अरूको लागि केही गरिदिन्छ भने त्यो एकदम राम्रो फिल हुँदो रहेछ आफूलाई होइन। अनि सबै इन्स्टाग्राम र फेसबुकमा आएको मेसेजेसहरू पनि हरेक मेसेजेसले मलाई अगाडि बढ्न हेल्प गरिरहेको थियो सोको उसमा। त्यसैले सबैलाई एकदम ठुलो ठुलो thank you मेरो तर्फबाट चाहिँ नि, मलाई यति सपोर्ट र माया दिइदिनु भएकोमा।
गणेशजी, प्रत्येक बिहिबार त छुटाउनु हुन्थेन होला टिभी अगाडि बसेर छोरी छमछम नाचेको हेर्न?
हेर्थेँ, हेर्छु हेर्छु होइन, दुइटै दुई दिन फरक फरक सो नै हो, हेर्छु हेर्छु हेर्ने गरेँ।
शुक्रबार पनि दोहोऱ्याउनुहुन्थ्यो? अहिले छोरी बाहिरिसकेपछि पनि हेर्दै हुनुहुन्छ कि छोड्नुभयो?
अब यो पहिलो सो हुन्छ र म हेर्छु, कस्तो भयो भन्नुहुन्छ भने एउटा रमाइलो कुरा चाहिँ अब म यो बिचमा अब कहिलेकाहीँ त जान्थेँ नि त म त्यो उसमा त्यो के अरे बुइको अनुमति दिएर कहिलेकाहीँ प्यारेन्ट्सलाई पनि बोलाउने गर्थ्यो। त्यो बोलाउँदा चाहिँ उनीहरूसँग चाहिँ अब अरू धेरैसँग पनि म कनेक्टेड भएँ कि वास्तवमा चाहिँ अरू सबैले चाहिँ अङ्कल भनेर भन्दा आउँछ, के गर्छ होइन, सबैले सेयर गर्न खोजिरहेको हुन्छ, प्रतिष्ठा बाबा भनेर भनिरहेको हुन्छ। गएर चाहिँ जाँदा चाहिँ उनीहरूलाई पनि सबैलाई चाहिँ आफ्नै परिवारको मान्छे आएको जस्तो फिल हुँदो रहेछ, सबैजना आउँथे। त्यसले गर्दा लगभग सबैसँग म पनि जोडिएको छु जस्तो लाग्छ यो बुगी बुगीको क्रममा।
अब तपाईँले अघि नै प्रष्ट रूपमा त भनिसक्नु भएको छ, ऊ छुट्टै मान्छे, म छुट्टै मान्छे, उसको भिजन छुट्टै छ, मेरो भिजन छुट्टै छ भनेर।
हुनसक्छ।
तैपनि तपाईँ एउटा अभिभावक भएको नाताले अब प्रतिष्ठाको आगामी दिन, आगामी मार्ग के हो?
आगामी मार्ग अब मलाई जहाँसम्म लाग्छ अहिलेसम्मको हेरेर अनुमान गर्ने हो, भोलि त थाहा हुँदैन होइन।
वर्तमान हेरेर भविष्य निर्धारण गरिन्छ नि त।
अहिलेसम्मको अनुमानको आधारमा चाहिँ उसले कुनै न कुनै क्रिएटिभ काम चाहिँ उसले गर्छ र त्यो क्रिएटिभ काम मलाई अब थाहा छैन एक्ज्याक्ट कुन रूपमा चाहिँ त्यसको आउटपुट आउँछ, रिजल्ट आउँछ भन्ने कुरा चाहिँ। तर मलाई लाग्छ जुन मल्टिमिडिया टेक्नोलोजी उसले पढ्दैछ, ऊ यसैबाट उसको करियर चाहिँ अगाडि बढ्छ र यो डान्स भनौँ अथवा त्यस्तै आर्टसँग जोडिएका अन्य कतिपय कुराहरू चाहिँ उसले साइड बाई साइड चाहिँ यसलाई उसलाई लिएर जान्छ जस्तो लाग्छ। र एउटा रमाइलो कुरा पनि के भयो भन्नुहुन्छ भने जुन टेक्नोलोजीसँग जुन हाम्रो डान्सलाई जोड्ने विषय नेपालमा अहिले अलिकति नयाँ नै छ। जस्तो अहिले अहिले भर्खर त तपाईँले त्यो बुगी बुगीमा पनि देखिरहनु भएको छ, जुन ब्याकग्राउन्डमा धेरै अब धेरै लाइटिङको आदि इत्यादिको कुराहरू, धेरै अब नयाँ खालका के भन्छ त्यसलाई सिनहरू क्रिएट गर्ने कुरा र त्यससँग म्याचअप गर्ने कुरा, इमोसनसँग जोड्ने कुरा, म्युजिकसँग जोड्ने कुराहरू, यी सबै कुराहरू चाहिँ फेरि अहिलेको नयाँ टेक्नोलोजीसँग जोडिएका विषय हुन्, जसले त्यो डान्सलाई चाहिँ प्रमोट गरिरहेछ भनेको क्वालिटी दिइरहेछ जस्तो लाग्छ मलाई। म डान्स फिल्डको मान्छे पनि होइन, म वास्तवमा त्यही हेर्ने दर्शक नै हो, त्योभन्दा बढ्ता केही होइन। तर यसलाई जोडिनुपर्छ। मलाई अब प्रतिष्ठाले त्यही गर्दै हुँदो जस्तो लाग्छ। त्यो जुन अगाडिको यात्रा अहिलेसम्मको र अब पछिको लागि चाहिँ जुन उसको एकाडेमिक लाइनमा पढ्दै पढ्दै गएको कुराहरू छ, यसलाई ठ्याक्क लिङ्कअप गरेर त्यही लिङ्कअप चाहिँ उसको चाहिँ पहिचान बनोस् भन्ने चाहिँ चाहना छ मेरो चाहिँ। भनेको फेरि यो भनेर यही नै हुन्छ भन्ने विषय पनि रहेन, योभन्दा अर्को कुनै चाहिँ, तर उसले एउटा आफ्नो आइडेन्टिटी राख्ने खालको
वर्तमान हेर्दाखेरि त्यो अलि नजिक देखिन्छ।
जस्तो लाग्छ मलाई। एउटा आफ्नो आइडेन्टिटी राख्ने कुरा चाहिँ वास्तवमा आवश्यक छ। र के रहेछ भन्नुहुन्छ भने मैले धेरै कुरा थाहा पाएँ यो बुगी बुगीपछि। यो यहाँ नभएको बेलामा चाहिँ बाहिर जुन उसमा त्यही क्लोज क्याम्पमा बसिरहेको बेलामा मेरो फ्यामिली अलिकति ठुलै छ, यहाँ हामी थोरै बसे पनि मेरो भतिजा भतिजीहरू, भतिजी उसमा अमेरिकामा छ, त्यस्तै अस्ट्रेलियामा, त्यस्तै अब इन्डियामा, अनि त्यस्तै धेरै धेरै हिसाबले चाहिँ बेलायतमा अर्को नानी छ। अब उनीहरूले चाहिँ पर डे जस्तो चाहिँ सो आउने बित्तिकै चाहिँ अङ्कल तपाईँ के गर्दै हुनुहुन्छ, के सोध्दै हुनुहुन्छ, यो नसोध्नु, नआत्तिनुहोस्, के गर्नुहोस् भनेर सबले मलाई झन् उनीहरूले भनिरहेको हुन्छन् कि भन्ने बित्तिकै चाहिँ तपाईँको यो सबै परिवार यसरी तपाईँको चाहिँ यसले जोडिरहेको रहेछ नानीले। त्यो वास्तवमा मलाई धेरै त्यो कुरा थाहा थिएन उसको बारेमा, यति सोच्ने। पुरै बुटोल, मेरो जेठो दाइ बुटोलमा बस्नुहुन्छ, पुरै फ्यामिली त्यहाँ छ होइन। माइलो दाइको सबै यताउति विदेशतिर छन्। अनि त्यस्तै चाहिँ सबै भतिजा भतिजीहरू सबैजना घर परिवारले चाहिँ सबैजनाको चिन्ता। फेरि गजब कुरा के भेटिरहेको छु भन्नुहुन्छ भने अब उसले जित्छ कि जित्दैनसँग कसैलाई सरोकार छैन, जसले पनि ऊ कति खुसी छ, उसले के सोध्दैछ, ऊ कसरी प्रमोट गर्दैछ, ऊ बाहिरिन पऱ्यो भनेदेखि उसले के गर्छ भन्ने खालको विषय नै थियो। त्यो इन्ट्रेस्टिङ नै रह्यो मलाई।
सबै परिवारलाई जोड्न पनि सफल भयो बुगी उगी र बुगी उगीमा तपाईँको छोरी प्रतिष्ठाको सहभागिता।
सायद बुगी बुगीको ठाउँमा अर्को कुनै प्रोग्राम भएको भएदेखि पनि जोड्थ्यो होला, तर बुगी बुगीले वास्तवमा धेरै धेरै जोडेको त्यो एउटा फिलिङ्स चाहिँ भयो मलाई चाहिँ एकदमै।
हस्, तपाईँहरू दुवैजनालाई यो महत्त्वपूर्ण कुराकानी र यो समयको लागि धेरै धेरै धन्यवाद। विशेष गरी तपाईँको भविष्य एकदम उज्जवल होस्।
हस्, धन्यवाद।
दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा एउटा विशेष कुराकानी तपाईँहरूमा आज हामीले प्रस्तुत गऱ्यौँ र तपाईँहरूले हामीले कुराकानी गरेको हेरिरहँदाखेरि हाम्रो पृष्ठभूमिमा यी थुप्रै मेडल र सिल्डहरू पनि छन्। यी मेडल र सिल्डहरूमा प्रतिष्ठाको पनि प्रतिष्ठा जोडिएको छ यहाँ कतिपय मेडल र सिल्डहरूमा। त्यसैले पनि यस अगाडि कुराकानी गरिरहँदाखेरि उहाँ बहुप्रतिभाले भरिनुभएकी एकजना प्रतिभावान व्यक्तित्व हुनुहुन्छ भनेर नकार्न मिल्दैन। बुगी वुगी कार्यक्रम नेपालमा एकदमै प्रतिष्ठित नृत्यसँग सम्बन्धित कार्यक्रम हो। त्यसमा सहभागिता जनाएर उत्कृष्ट छसम्म उहाँले सङ्घर्ष गर्नुभयो र उहाँको आगामी यो यात्रा निरन्तर रूपमा चलिरहोस्, हामी यो पनि कामना गर्न चाहन्छौँ। र विशेष गरी आज प्रतिष्ठा र प्रतिष्ठाको बुबा गणेशजीसँग गरिएको कुराकानी तपाईँलाई कस्तो लाग्यो र प्रतिष्ठाको प्रस्तुति तपाईँलाई कस्तो लाग्छ, कृपया त्यसको लागि प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। अरू यस्तै सामग्री हेर्नको लागि चाहिँ हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।